ए घिउको डल्ला यस्तो हुन्छ है, म घिउ खाँदैछु। यस्तो यस्तो हुन्छ घिउको डल्लाहरू। अघि प्याकिङ चाहिँ मैले बिर्सेछु है त। यस्तो खाँदैछु घिउ। अब तपाईँहरूलाई अन्तिमसम्म देखाउनेछु है त। आज चाहिँ मजाले घिउ खाइन्छ अनि घिउसँग भात खाइन्छ। ल हेर्नुहोस् है, यस्तो छ। गाइस अब घिउ पाक्न लाग्यो है, पाकिसक्न लाग्यो है। हेलो गाइस, अब घिउ तयार हुँदैछ। अनि घिउ तयार भइसक्यो। अब यहाँ यो सिसाको बट्टामा लाउने होइन, अब म लाउन खोजिरहेको छु। आउँछु हेर्नु गाइस, यहाँ त बिर्को पनि यस्तो हुँदो रहेछ। मैले त पहिला यस्तो त देखा हो, तर यहाँनिर नदेखा। ल नेपालमा चाहिँ नदेखा। मैले घिउ लाउँदैछु। अब यहाँ हेर्नुहोस् है त, तपाईँहरू थाहा छैन नेपालको घिउ जस्तो हुँदैन भनेर। यो ठुलो छोराले भन्नुभएछ। यो सबै यो के भन्छ कोसोबिन कि के गरेर बनाएको यो सबै भनिराखेको छ। म यहाँ हाल्दै गरेको अवस्था छ है त। अन्तिमसम्म तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँ त भाँडो पनि 5 किलो पाक्ने भाँडो रहेछ कि, त्यही भएर चल्नै गाह्रो। यसको टाउको पनि नलिने। अब मैले भाँडै उचालेर हाल्दैछु है। यहाँ उखाल्ने हो कि मैले हाल्छु हेर्ने ल। पस्नु त ठाउँमै पर्छ है। 1 किलोको बोतल ल्याएको आमा भन्थ्यो बुहारीले। हालिसकेँ मैले। खाँदा चाहिँ कस्तो छ अब खाइहाल्छ। भाँडामा छोएपछि हामी अब सासु बुहारी भात खान लागेको।
हेलो।
हेर्नुहोस्, अब घिउसँग अघि मैले खाँदै गरेको देख्नु भएको थियो होला। ए अब घिउ लाउने हो, यसरी लाउने हो क्या, यसरी लाउने हो होइन। लगाइदिउँ यहाँ। यो बुहारीको यहाँ कति लाउने हो लु। इस यहाँ अलिक लाउनु,
तपाईँले नुन होइन, म त अलि लगाएर खान्छु। तपाईँ नुन लाउनु आमा।
यहाँ छ। म त घिउ खान जान्दिनँ खोइ, घिउ खाएन भने त
दही दही
दही नखाउँला, यो घिउसँग तितो तितो हुन्छ।
हो।
इस हिजोको सब्जी बुहारीको पनि यहाँ देखिँदै परेन छ।
के चाहिँ देखिन्न, घिउ देख्यो नि त, स्पेसलै घिउ देखायो।
मान्छे देखिएन।
आमा कस्तो
मलाई दाल यहाँ, अब दाल इस बुहारी यहाँ, अनि यहाँ हामी ल नुन अलिअलि लगाउँछ।
कमेन्ट पनि आयो। नुन नलाउने आमा, छर्किदिउँ।
ल आमा भात त धेरै भयो त। ल
छैन हौ, अब हेर न,
ल ए दाल यहाँ छ, देख्नु भएको छ कि छैन? दाल त देखेको रहेनछ पुरा। इस दाल यहाँ छ, भात र सब्जी खाएँ ल।
सादा भात भन्नु न। आमेन पनि गयो त।